चैत 15 गते राजावादी कमान्ड सम्हालेका दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थन रहेको पुष्टि भएको छ। नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री सुदान किराँतीले दुर्गा प्रसाईले राजावादी कमान्ड सम्हालेकोमा केपी ओली नै धन्यवाद दिएको बताएको छन्। उनले कुलमान घिसिङको बर्खास्त गरेसँगै भ्रष्टाचार र विधिको चौतर्फी घेरिएको केपी ओली सरकार राजावादी दुर्गा प्रसाईका कारण जोगिएको दावी किराँतीको छ। कुलमान घिसिङलाई नियोजित अपदस्थ गरेसँगै भ्रष्टाचार र विधिले चौतर्फी घेरिएको ओली सरकार ढल्नै लागेको थियो। उनले भने, तर तीनकुने घटनालाई देखाएर एकपटक विषयलाई मोड्न सफल भयो। त्यसकारण दुर्गा प्रसाईले ओली सरकारको अक्सिजन हो। तीनकुनेमा विरोध प्रदर्शनको क्रममा चैत 15 मा भएका हिंसात्मक घटनालाई नेपाल प्रहरीका प्रवक्ता दिनेश आचार्यले राजनीतिको नाममा आपराधिक गतिविधि भएको दावी गरिएको छ। तीनकुने घटनामा प्रहरीको व्यवहार र सुरक्षा रणनीतिको लागि तीव्र आलोचना भएपछि बुधबार प्रहरी प्रधान कार्यालयका आयोजित पत्रकार सम्मेलनमा उनले यो राजनीतिक कार्यक्रम हो, केही हुन्न भनेर अनुमति लिएको, तर जब यो ठाउँमा आइपुग्यो त्यसपछि चाहिँ हिंसात्मक गतिविधि बढेको बताएको छन्। कार्यक्रम सुरु हुन भन्दा धेरै अगाडि नै अन्य व्यक्तिहरूले प्रदर्शनकारीहरूलाई भड्काएको र शुक्रबार जे भयो त्यो कल्पनाभन्दा बाहिरको घटना भएको उनले बताएको छन्। उनले कार्यक्रममा आयोजकले सानो सानो समूह बनाएर आपराधिक गतिविधि गरेको र राजनीतिक भन्दा पनि आपराधिक घटनामा केन्द्रित देखिएको दावी गरे। उनले कार्यक्रममा दुर्गा प्रसाईको गतिविधिका बारेमा पनि जानकारी गराए। गाडी लगेर प्रहरीको भएको ठाउँमा चाहिँ पेलेको प्रसाईले प्रहरीको गाडीबाट निकालेर नियन्त्रणमा लिए पनि पछि नियन्त्रण मुक्त गरेको थियो। डीआईजी आचार्यले भने प्रसाईलाई नियन्त्रणमा लिएर प्रहरी कार्यालयमा चाहिँ आउने क्रममा भिडले लगेको दावी गरे। अहिले पनि उनले खोजी भइरहेको चाँडै पक्राउ गर्ने आचार्यको दावी रहेको छ। नेपाल प्रहरीले चैत 15 गते भएको राजावादी आन्दोलनका क्रममा 20 जनामाथि गोली चलेको जानकारी गराएको छ। बुधबार पत्रकार सम्मेलनको आयोजना गरी प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले 20 जनामाथि गोली चलेको र गोली लाग्ने मध्ये 2 महिला 18 पुरुष रहेको जानकारी दिएको छ। उनले भने प्रहरीबाट आन्दोलनका क्रममा 20 जनामाथि गोली चलेको र गोली लाग्ने मध्ये 2 महिला 18 पुरुष छन् र गोली लागेर घाइते भएका मध्ये 13 जना अस्पतालमा उपचाररतमा छन्। त्यसैले प्रहरीले राजावादी आन्दोलनका क्रममा मञ्चमा राष्ट्रिय गान बज्दा बज्दै टियर ग्यास हानेको र भनेर गलत आरोप लागेको र उनले प्रश्न पारेको छन्। सामाजिक सञ्जालमा आएको उक्त भिडियो फेक भएको उनको दावी रहेको छ। उनले भने कार्यक्रममा प्रहरीको आवश्यकता अनावश्यकता बल प्रयोग गरेको छैन। कार्यक्रम सुरु हुनुभन्दा अगाडि राष्ट्रिय गान बज्दा टियर ग्यास हानेको हो भने होइन, यो डिप फेक भिडियो हो। कार्यक्रम नै सुरु भएको छैन, कसरी राष्ट्रिय गान बज्छ? एउटा पनि भिडियो कहाँ जहाँ कार्यक्रम सुरु भइसकेको छ अवस्था देखिन्छ। राष्ट्रिय गान बजेको भनिएको छ तर त्यस्तो केही पनि होइन। झडप हुने क्रममा चाहिँ टियर ग्यास हान्ने क्रममा त्यो पनि पुगेको छ। एउटा टियर ग्यास एउटाबाट एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पुग्न सक्छ। चाहिँ प्रहरी कम्फर्टेबल स्थितिमा पनि थिएन। हतारोमा कहिलेकाहीँ एङ्गल मिल्दैन उनले भन्नुभएको छ। प्रवक्ता आचार्यले ठूलो क्षति हुन सक्ने अवस्थालाई ध्यानमा राखेर 2:54 जाँदा पहिलो पटक प्रहरीद्वारा गोली प्रहार गरिएको जानकारी गराएको छ। उनले जम्मा 58 राउन्ड गोली प्रहार, टियर ग्यास 746 र राउन्ड र ब्ल्याक फायर 192 पटक भएको र 2वटा गोली पिस्तोलबाट प्रहार भएको जानकारी गराएको छन्। प्रदर्शनकारीको लागि आक्रमणमा परी 55 नेपाल प्रहरी, 23 सशस्त्र प्रहरी घाइते भएको, प्रहरीको बल प्रयोगबाट प्रदर्शनकारीमा 53 जना घाइते भएको आचार्यले बताएको छन्। यस्तै भाटभटेनी सुपर स्टोरमा चाहिँ भएको लुटपाट चाहिँ नियन्त्रणमा लिने क्रममा बल प्रयोग गर्दा रेबीको खत्री उनका दाजुमाथि झुकिएर गोली लागेको पनि स्पष्टीकरण उनले बताएको छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। गत शुक्रबार तीनकुने क्षेत्रमा भएको घटनालाई लिएर प्रधानमन्त्री ओली र गृहमन्त्री चाहिँ लेखकको राजीनामा माग गरेका छन्। शाहीले आफ्नो फेसबुकमा लेखेका छन्, आन्दोलनमा सहभागी नभएका मान्छेलाई गोली हान्ने, हत्या गर्ने प्रधानमन्त्री गृहमन्त्रीको लागि तत्काल राजीनामा दिनुपर्छ र निर्दोष मान्छेलाई हत्या गरेको अभियोगमा प्रधानमन्त्री गृहमन्त्री गोली हान्ने प्रहरीले पक्राउ गर्नुपर्छ। उनले सत्ता र शक्तिको आडमा सर्वसाधारणमाथि गोली चलाउने नपाइने पनि स्पष्ट पारेका छन्। उनले थप लेखेका छन्, बाटोमा हिँडेका मान्छेलाई, घरबाट निस्किएको मान्छेलाई गोली हान्दै हिँड्ने पाइँदैन। तिमीहरूले जनता डराउनु पर्ने हो र तिमीहरूको लागि झुट्टा मुद्दा लगाउँदै मान्छे थुन्नु पर्ने हो र तिमीहरूको भ्रष्टाचार गर्ने र देश लुट्ने हो भने युवाहरूलाई बेरोजगार बनाउने र अनि आवाज उठाए भने गोली हान्दै हिँड्ने, झुटो चाहिँ मुद्दा लगाएर थुन्ने, होसियार, एक दिन अवस्था यस्तो हुनेछ कि तिमीहरूलाई लुक्नका लागि ठाउँ भेटिने छैन उनले भन्नुभएको छ। गत चैत 15 गते शुक्रबार तीनकुने क्षेत्रमा पूर्व राजा ज्ञानेन्द्र शाह समर्थकले गरेको प्रदर्शन हिंसात्मक हुँदा 2 जनाले ज्यान गुमाउनु परेको छ। वैदेशिक रोजगारीको क्रममा दुबई पुगेका सल्यान त्रिवेणी गाउँपालिका वडा नम्बर 6 का युवराज थापाले 76 लाख रुपियाँको ब्लड पनि क्षतिपूर्ति तिर्नुपर्ने भएको छ। थापा रोजगारीका लागि क्रममा सन् 2049 80 सालमा फर्स्ट सेक्रेटरी ग्रुप नामक कम्पनीमा चाहिँ लाइफ गार्डको रूपमा दुबई पुगेका थिए। थापाको आफन्तका अनुसार दुबईमा रहेका हायत होटलको लागि स्विमिङ पुलमा लाइफ गार्डको रूपमा चाहिँ कार्यरत थापा कामको लागि समयमा एकजना कङ्गो नागरिकको स्विमिङ पुलमा हृदयघातबाट मृत्यु भएको थियो र उक्त समयमा मृतकको परिवारले थापाले दोष लगाई उनीमाथि नै दुवै अदालतमा मुद्दा जाहेर गरेका थिए। मुद्दा जाहेरी गरेसँगै दुबईको लागि अदालतमा थापाले दोषी ठहर गर्दै परिवारको हकवालालाई 2,00,002 दिरम चाहिँ ब्लड मनी मार्फत रकम चाहिँ बुझाउनु पर्ने फैसला गरेको थियो, जसमा नेपालीमा चाहिँ 76 लाख रुपियाँ रहेको छ। परिवारका अनुसार घटनामा सन् 2023मा भएको र उनका परिवारले थापाको उद्धारको लागि विदेशमा रहेका सम्पूर्ण नेपालीलाई जति सक्दो आर्थिक रूपमा सहयोग गरिदिन अनुरोध गरेका छन्। साथै उनकी श्रीमती आञ्जना केसीको थापा अनुसार हालसम्म सहयोगको लागि रूपमा स्वरूप 11 लाख रुपियाँ मात्र सङ्कलन भएको, अब ब्लड मनी बुझाउनु पर्ने समय एक महिना मात्र रहेकोले थापाको जीवन रक्षाका लागि जति सक्दो चाँडो चाहिँ सहयोग गरिदिनुको लागि नेपाल सरकार सम्पूर्ण नेपालीलाई अनुरोध गरेकी छिन्। दुबईमा रहेका सम्पूर्ण कार्यरत नेपाली NRN सङ्घ संस्थाहरू, समुदाय र थप दूतावासलाई समेत आवश्यकता अनुसार सहयोग गर्नका लागि आग्रह समेत गरेकी छिन्। आर्थिक सहयोगका लागि नेपालमा रहेका लक्ष्मी ब्याङ्कको एकाउन्टमा होल्डरमा अञ्जना केसीले थापा एकाउन्टमा नम्बर 04023418420 श्रीनगर ब्रान्चमा रहेको बताएकी छिन्।